नमस्कार। यतिखेर हाम्रो लुम्बिनी भोइस अनलाइन टिभीको टोली राजधानीको चाबेलस्थित ओम हस्पिटलमा आइपुगेका छौँ। आज बिहान करिब 7 बजेतिर सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका 10 की रामप्यारी थापा मगरको उपचारको क्रममा मृत्यु भएको छ र मृतकका आफन्तले चिकित्सकको लापरवाहीका कारण उनको मृत्यु भएको भन्दै यहाँ आन्दोलन गरिरहेका छन्। के हो त वास्तविकता? हेर्नुहोस् यो भिडियो रिपोर्ट।
उहाँहरूले मेडिकल टर्म्स र मेडिकलको भाषा कुरा गर्नुहुन्छ, त्यो हामी बुझ्दैनौँ। हाम्रो पढाइ त्यो होइन, हामी कोही म्यानेजमेन्टको स्टुडेन्ट होला, कतिले यो कुरै बुझ्दैन। अनि उहाँहरूले जे पनि हाम्रो कुरा माथि पार्नुहुन्छ। अब हामी त्यो डकुमेन्टमा के छ त, हामी वकिल कहाँ गएर गर्छौँ, वकिल कहाँ गएर मेडिकल काउन्सिल हस्पिटललाई अदालतमा कहाँ गएर उभ्याउनुपर्छ हामी उभ्याउँछौँ। र जबसम्म हाम्रो कुरा सेटल हुँदैन र परिवारको चाहिँ नि मेन कुरा उहाँको श्रीमान भरत दाई बच्चाहरू उहाँ घरमा हुनुहुन्छ, शोकमग्न हुनुहुन्छ, उहाँसँग गएर पनि अन्तिम सल्लाह त उहाँहरूको हुन्छ निर्णय, उहाँहरूलाई सोध्छौँ र उहाँहरूले जे भन्नुहुन्छ त्यो अनुसार गर्छौँ। अब यहाँ चाहिँ बसेर गर्नुभन्दा पनि अब हामी चाहिँ बानेश्वरै जाने सल्लाह भयो। मोहन दाईले त्यही भएर तिमीले चाहिँ बानेश्वरमा लिएर जाऊ सबैलाई भन्नुभयो। अनि म त यसो हेरेको।
त्यही पनि पहिला उहाँले अपरेसन गरेर आउनुभयो अरे होइन। सुरुमा अपरेसन गरेर आउँदाखेरि उहाँको जेठानीसँग जो अहिले डेथ भयो नि, उहाँको जेठानीसँग हल्का उहाँको मासु च्यातिएको छ है, त्यसमा निको हुन्छ होला भन्ने राख्नुभयो अरे होइन उहाँले। त्यति भन्दाखेरि ला के भन्नुभएको हजुरले डाक्टर साहब भन्दाखेरि होइन निको हुन्छ होला भन्नुभयो, होलामा मात्रै जानुभयो
होला त भन्नै पाउनुहुन्न। आइतबार बिहान बल्ल आइसीमा सार्यो उहाँलाई। आइतबार बिहान आइसीमा सारिसकेपछि अनि त्यो बेला म पनि थिएँ त्यहाँ हस्पिटलमै। ब्लड लिन पठाउनु भयो, 4 पाउन्ड ब्लड लिन पठाउनु। हामीले सोधे पनि यो ब्लड किन त लिन पठाउनु भएको भन्दाखेरि इनकेस भित्र केही भयो भने चाहिँ गर्नुपर्छ, केही सफा गर्नुपर्छ। हामीलाई त त्यो के पनि थाहा पनि छैन हेर्नु, हामीलाई थाहा हुने कुरा पनि होइन, हामी डक्टर पनि होइन, मेडिकल सम्बन्धी भयो होइन होला नि भन्यो। अनि के भएको भने इन्फेक्सन मात्र भएको हो, तपाईँहरू डराउनु पर्दैन, ढुक्क भएर बस्नुहोस् भन्यो। त्यहाँपछि म चाहिँ फर्केँ। अनि बेलुका जब भयो, बेलुका हुँदाखेरि चाहिँ उहाँलाई अनि यो अल्ट्रासाउन्ड के अरे सिटी स्क्यान गर्न पठाउनु भयो। सिटी स्क्यान गर्न पठाउँदाखेरि भित्र आन्डा सबै कुहिसकेको रहेछ, तत्कालै अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि बेलुका आइतबार बेलुका चाहिँ अपरेसन गर्नुभयो उहाँको, फेरि सिजरिङ गर्नुभयो र 1.5 फुट आन्द्रा काटियो, 1.5 फुट आन्द्रा काट्यो र उहाँले भेन्टिलेटरमा हालिदिनु भयो। भेन्टिलेटरमा हालेर अनि भोलिपल्ट पनि सोमबारमा चाहिँ एकदमै सिरियस थियो। पछि फेरि
आइतबार सिरियस, सोमबार सिरियस, मङ्गलबार नि सिरियस,
सुधार भयो भन्यो,
शुक्रबार
सुधार भयो भन्यो होइन, सुधार भयो भन्यो, तर सुधार भएको होइन, उहाँले धाकछोप मात्र गर्नुभएको
हिजोसम्म पनि सुधार भइरहेछ भन्नुभएको थियो।
हामीलाई त थाहा छैन, हामी कसैलाई पनि थाहा पनि नहोला, जो पऱ्यो त्यसलाई मात्र थाहा हुन्छ, उहाँलाई थाहा छ। उहाँले आइसियुको बिरामी धेरै हेरिसक्नु भएको हो। उहाँले भन्नुभयो, मलाई भनेको थियो है तपाईँले, यो के पनि होइन सुधारी, यो चाहिँ एउटा त्यो पल्सहरू नमर्नलाई, सेल्सहरू नमर्नलाई एउटा औषधि मात्र चलाइरहेछ, मैले औषधि हेरेर आएको छु भन्नुभयो। ए हो र भने मलाई त के पनि थाहा छैन, हो कि होइन भाउजू?
मैले भित्र गएर सबै हेरेँ, उहाँको पल्सहरू के
उहाँले सबै हेर्नुभयो, उहाँ डक्टर पनि होइन के पनि होइन, तर उहाँले धेरै डक्टरले भन्दा
एक्सपिरियन्स, बिरामी स्याहारेको एक्सपिरियन्सको आधारमा
उहाँले औषधिदेखि लिएर हरेक कुरा जाँचेर आउनुभयो भित्र, यो त हुँदैन होला भन्यो। हामीले माने अब सन्चो हुन्छ भनेको छ, हुन्छ होला नि भनेर बसेँ है हामी। अहिले चाहिँ आज चाहिँ यसरी मारिदियो मान्छे।
हिजोसम्म पनि रिकभर भन्यो, हामी त रिकभरमै बस्यौँ।
जस्तो कि यहाँ हरेक वर्ष
प्रत्येक वर्ष
प्रतिनिधि घटना मात्रै भएकै हो चाहिँ थुप्रै भइरहेको छन्, बाहिर आउने घटना एउटा देखियो।
सधैँभरि यस्ता घटना भइरहेछन्। अब हामीलाई पर्यो, फेरि फर्दर अरू कोही पनि पब्लिकलाई कसैलाई पनि नपरोस् के, यस्ता पैसा भएर कसैले ल्याए हुँदैन प्राइभेट हस्पिटलमा, नभएर पनि घर खेत बारी बेचेर के गरेर हुन्छ पब्लिकमा, त्यो पब्लिक हस्पिटलमा जाँदैनन् मान्छेहरू, सरकारी हस्पिटल जाँदैनन् त त्यो बेचेर पनि प्राइभेटमा छिटो छरितो राम्रो हुन्छ भनेर लिएर आउँछन्। त्यो कारणले मान्छेले त्यस्ता ल्याएछन्। यस्तो मान्छेलाई मार्न त पाइएन, मान्छेलाई मार्न ल्याउने त होइन, हस्पिटलमा बचाउन ल्याउने हो।
उसको गल्ती त मानेकै छैन, मानेकै छैन, मानेकै छैन है। गल्ती हामी कति क्वेसन गरे उसको गल्ती मानेन डाक्टरले।
खास के भन्छ डाक्टरले चाहिँ?
गल्ती होइन
तपाईँहरूको यस्तो यस्तो केस थियो, यस्तो थियो, मैले यो गरेँ, यहाँ टाँसिया थियो, यता टाँसिया थियो, उता टाँसिया थियो, मैले यसरी हेरेँ उसरी हेरेँ भन्छ।
हामीलाई त त्यही हो कि भनेर मान्छौँ नि त, त्यो हो नि।
गर्नु चाहनु भएन।
अगाडि गएर सबैको अगाडि यहाँ मासमा बोलिदिनु पर्यो डाक्टरले। हामी 10 जनालाई माथि लगेर बोलेर हामी के मान्नेवाला छैनौँ, यहाँ तल मासमा ल्याएर बोल्नु पर्यो डाक्टरले।
यदि डाक्टरको गल्ती थिएन भने हाम्रो मान्छे आउनुभन्दा पहिला पुलिस प्रशासन किन जम्मा भयो? पहिला पहिला पुलिस किन आइपुग्यो त? हामी आउनुभन्दा पहिला पुलिस किन जम्मा गर्यो त?
तपाईँहरूको एउटा माग चाहिँ त्यो हस्पिटलबाट औपचारिक धारणा के हो त भनेर आउनु पर्यो।
आउनु पर्यो, त्यहाँ सबैको मासको अगाडि सबैलाई बुझाइदिन सक्नु पर्यो। सकेन भने त हामीलाई यतिका दाजुभाइहरू छ सबैजना के गर्छ त्यो त हामी जिम्मेवारी लिन सक्दैनौँ।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। ओम हस्पिटल मुर्दाबाद, ओम हस्पिटल मुर्दाबाद। हत्यारा डाक्टर मुर्दाबाद।
यो अस्पताल परिसरभित्र बाहिर आन्दोलन चर्किँदै गर्दा हामी सम्बन्धित डाक्टर जो अपरेसन प्रमुख पनि हुनुहुन्छ रबिन कोइरालाजी, उहाँसँग उहाँकै कार्यकक्षामा हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, यो विषयमा उहाँ के भन्नुहुन्छ?
बिरामीको पहिला पनि 3 पल्ट अपरेसन भएको थियो, विभिन्न कारणले हाम्रै अस्पतालमा पनि भएको थियो।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँको पेटमा आन्द्राहरू टाँस्ने ओर्ने एडिसन्स भन्छौँ हामीले, त्यो धेरै हुने सम्भावना बढ्ता थियो।
हजुर हजुर
उहाँको पित्तको थैलीमा ढुङ्गा थियो र उहाँलाई दुखिरहेको थियो, त्यसैले सर्जरी गर्नुपर्ने आवश्यकता थियो।
ए हजुर
त्यसले गर्दाखेरि हामीले उहाँलाई अपरेसन गर्दाखेरि दूरबीन हालेर हेरेर जुन आन्द्राहरू टाँसिएको ठाउँ छ त्यहाँबाट हटाउनु पर्ने त्यो आवश्यकता थियो अपरेसनलाई पूर्ण गर्नलाई, त्यो हटाएर अपरेसन पूर्ण रूपले गऱ्यौँ।
ए
उहाँको दुखिरहेको हुनाले पित्तको थैली पनि राम्रो थिएन र 3-3 पल्ट अपरेसन भएको हुनाले आन्द्राहरू पनि टाँसिएको अलिकति नराम्रो थियो।
ए
त्यसपछि तपाईँलाई त्यो अपरेसन गर्दाखेरि आन्द्रा टाँसेको हटाएर सर्जरी सिद्ध्याइसकेपछि मेरो पेसेन्टलाई दोस्रो दिन चाहिँ अलिकति अप्ठ्यारो असहज महसुस भएपछि हामीले हेर्ने क्रममा जाँचहरू गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ जुन ठाउँमा आन्द्राहरू जुन टाँसेको हटाएको छ त्यसमा चाहिँ कुनै आन्द्रामा अप्ठ्यारो परेको हो कि प्वाल परेको हो कि जस्तो शङ्का लाग्यो। अनि त्यसलाई हामीले इन्भेस्टिगेसन गऱ्यौँ।
हजुर
निमोनिया पनि भएको थियो उहाँको, अलिकति मोटो मान्छे पनि हुनुहुन्थ्यो, विभिन्न धेरैवटा चिजहरू थियो।
हजुर।
त्यसपछि हामीले त्यो उ गरेपछि तुरुन्त उहाँलाई अपरेसन गरेर सकेसम्म कोसिस गऱ्यौँ, तर हाम्रो कोसिसका बावजुद पनि पेसेन्ट रहनु भएन।
होइन, उहाँको धारणा चाहिँ के छ भने पित्तथैलीको अपरेसन गर्दा अलिकति त्यो राम्रै भयो भन्ने भयो होइन, हस्पिटलले भन्नाले अलिकति सकारात्मक तरिकाले अगाडि बढिरहेको छ, त्यो अपरेसन राम्रो भयो, सुधार उन्मुख छ उहाँको स्वास्थ्य स्थिति भन्नुभयो, त्यस्तै त्यही अनुसार जानकारी गरायो भने होइन। तर फेरि पछि आन्द्रामा अलिकति चोट जस्तो देखिया रहेछ, त्यसको पनि गर्नुपर्ने भयो भन्ने हिसाबले फेरि तपाईँहरूले त्यसरी बुझाउनु भयो अरे। अनि उनीहरूलाई लाग्यो कि पहिले पित्तथैलीको अपरेसन नै फेल खाएको रहेछ, हामीले किन जानकारी गराएन होइन, अब पित्तथैलीको अपरेसन गर्दा नै गलत भइसकेपछि किन गल्तीको महसुस गर्दैनन् भन्ने कुरा चाहिँ उनीहरूको छ। खास के हो चाहिँ कुरा चाहिँ अब भन्नाले पित्तथैलीको अपरेसन गर्दा हामीबाट मिस्टेक भयो कि के हो खास?
मिस्टेक होइन, कुनै पनि चिज कतिको गाह्रो छ र सजिलो छ त्यसअनुसार सम्भाव्यता हुन्छ केही हुने।
हजुर हजुर
उहाँको पहिला 3 पल्ट अपरेसन भइसकेको हुनाले आन्द्राहरू टाँसिने क्रम भएको हुनाले त्यसले गर्दाखेरि अपरेसन गर्नलाई गाह्रो हुन्छ कि भनेर अन्देशा थियो, त्यो भनेको पनि हो उहाँहरूलाई, त्यही अनुसार सर्जरी गरेको पनि हो।
हजुर
त्यही अन्देशा अनुसारै हामीले त्यो प्रब्लम हुनसक्छ भनेर सम्भाव्यताको कुरामा सम्भावना हुन्छ कि हुँदैन त भन्न सकिँदैन, त्यो त भविष्यमा गएर देखिने कुरा हो। जुन देखियो त्यसअनुसार गरेको हो।
हजुर, भनेपछि हामीबाट गल्ती भएको छैन भन्ने यो त तपाईँको धारणा चाहिँ के हो त खास हामी?
हामीबाट गल्ती भएको छैन, हामीले गाह्रो काम गरेको हौँ।
हजुर
गाह्रो काम गर्दाखेरि सम्भाव्यता हुन्छ नराम्रो हुने, त्यो नराम्रो भएको हो, तर त्यो थाहा नपाइकन या ऊ भएर गरेको होइन।
अन्त अब शुक्रबार जस्तो त्यो शुक्रबार भर्ना भइयो होइन, त्यसपछि अपरेसन भयो, आइतबारतिर हाम्रो केही वार्डमा सारियो भन्ने कुरा छ। त्यसको अर्थ चाहिँ के भने इम्प्रुभमेन्ट त भयो भन्ने अर्थ नै त हो नि। एक्कासी आज फेरि मृत्युको घोषणा गरिरहँदा यो बिचमा केही न केही अलिकति गडबडी भएको थियो, त्यो चाहिँ प्रशासनले किन जानकारी गराएन भन्ने कुरा चाहिँ के हो त?
होइन, जानकारी गराएको छ उहाँहरूलाई। बिरामी शनिबार बिहान हेरेर माथि पठाएर मुखबाट खाना दिएर 450-500 ml जति खानु पनि भएको छ त्यो दिन। त्यसपछि पेसेन्ट इम्प्रुभमेन्ट देखिएको, त्यसपछि पेसेन्ट बिग्रिएको देखिएपछि अनि त्यसपछि त्यो पनि भनेको छौँ।
इम्प्रुभमेन्ट चाहिँ देखिएको थियो।
त्यसपछि जानकारी नगराइकन केही गर्नै मिल्दैन नि हामीले तपाईँलाई।
ए जानकारी गराइरहनु भएको छ। हो हो हो
अनि त्यसपछि उहाँहरूलाई नै जानकारी गराएर विभिन्न जाँचहरू पनि गराएको छौँ, उहाँहरूलाई नै जानकारी गराएर आइसियु सिफ्ट गराएको छौँ, उहाँहरूलाई नै जानकारी गराएर अनि त्यसपछि अपरेसनमा गएको छौँ उहाँहरूको पर्मिसन लिएर।
हजुर
अनि त्यसपछि यस्तो यस्तो देखियो पनि सबै भनेका छौँ। र इलाजको क्रममा पेसेन्टलाई हुने जटिलताका बारेमा पनि अवगत गराएका छौँ र त्यही अनुसार गरेका छौँ।
त्यसो भए अब अहिले अब पब्लिकको अगाडि यस्तो भएको हो भन्ने हिसाबले उहाँहरू अब कुनै पब्लिकको पनि एउटा प्रतिनिधित्व त आउला नि त होइन? त्यसरी अलि यो यसलाई थामथुम गर्न चाहिँ के पहल गर्छ त अब प्रशासन, हाम्रो यो हस्पिटलको प्रशासनले?
म हस्पिटलको बारेमा भन्न सक्दिनँ, हस्पिटलको हाम्रो प्रशासनले भन्नुहोला।
हजुर हजुर,
अब यो
कम्ती पनि पब्लिकलाई अब यसरी आन्दोलन गरिरहने अथवा त्यो वातावरण त अन्त्य त हुनु पऱ्यो नि, एउटा हस्पिटल जस्तो संवेदनशील होइन अरू।
मैले चाहिँ टेक्निकल कुराको बारेमा मात्रै कुरा गर्छु।
हजुर
बिरामी ठिक नहुनु दुःखको कुरा हो, मलाई पनि साह्रै दुःख छ।
हजुर
दिलो ज्यान लाएर मेहनत पनि गरेको हो।
हजुर।
कहिलेकाहीँ हामी हार्छौँ, अब त्यस कारणले हामीले मेहनत गर्दाखेरि कन्जुसी गरेर गर्नु हुँदैन, दुःख गरेर गर्नुपर्छ। अब भावनामा आएर भावावेगमा आएर भन्नु जुन भएको छ त्यसलाई मैले अन्यथा पनि ल्याएको छैन। अब यो
त्यसो भए तपाईँ मासले चाहिँ अलिकति नबुझेर अलिकति त्यो वितण्डा मचाइरह भन्ने हिसाबले बुझ्नु भएको छ कि अथवा मैले बुझाउन सकेन जस्तो लागिरह के भन्नाले महसुस चाहिँ के छ हजुरको ठ्याक्कै अहिले अब त्यो पब्लिकको त्यो आक्रोशलाई चाहिँ कसरी ल्याउनु भएको छ?
होइन, अब पब्लिकको आक्रोश उहाँहरूको
अथवा मबाट तपाईँले गल्ती पनि स्वीकार्नु भएन एक त होइन, गल्ती छैन भन्नुभयो नि, त्यसो भए अलिकति त्यो त्यस्तै खालको अलिकति जटिल अपरेसन, अलिकति कम्प्लिकेटेड अपरेसन सम्भावना हुन्छ होइन, आफूबाट गल्ती भए चाहिँ महसुस गर्नु भएन नि, त्यो अलिकति गाह्रै काम थियो भन्ने भयो।
हजुर गाह्रो जटिल काम गरेको हो, गाह्रो जटिल काममा सम्भावना हुन्छ। हजुर,
त्यसो भए अलिकति मासलाई चाहिँ बुझाउनको लागि अब केही धारणा राखिदिनुहुन्छ कि तले गएर अथवा के छ?
माससित कुनै कुरा गरेर तपाईँलाई बुझ्ने बुझाउने भन्ने सम्भाव्यता साह्रै कम हुन्छ, किनभने त्यो मासमा यो यो भएको भनेर उहाँहरूको सबै प्रश्नको उत्तर दिएर पठाएको हो।
हजुर हजुर, ए दिइसक्नु, ए आधिकारिक धारणा दिइसक्नु भएको छ।
अपरेसन पछि पनि भनेको थिएँ, अपरेसन पछिको समयमा पनि भनेको हो, पेसेन्टको देहान्त भइसकेपछि पनि आजै पनि भनिसकेको छु।
हजुर।
म ओम हस्पिटलमा काम गरेको 8 वर्ष भयो।
हजुर।
मेरो यो फर्स्ट पेसेन्ट हो जसलाई ऊ भएको छैन। अब यस्तो नाराबाजी लागिरहेको बेलामा भावनामा बग्न सजिलो हुन्छ। मलाई पनि असहज महसुस हुन्छ जब मुर्दाबाद भन्छन्, देश छोड भन्छन्। तर के छ भनेदेखि तपाईँलाई त्यो 8 वर्षमा मैले कति हजार बिरामीको सेवा गरेँ, कतिको अपरेसन गरेँ, कतिलाई ठिक गरेर पठाएँ, उहाँहरूलाई सम्झिनुपर्छ र फेरि मेहनत गर्नुपर्छ। बिरामीलाई के भयो भनेदेखि तपाईँलाई सेप्सिसमा जान्छ। सेप्सिस भनेको कीटाणुहरूले रगतबाट शरीरभरि फैलिने। त्यस्तो सिचुएसनमा तपाईँलाई सबै शरीरका यन्त्रहरू जुन हुन्छन् तिनीहरूलाई असर पार्छ। त्यो सेप्सिस भन्ने प्रब्लम भएपछि सबैतिर हुने ऊ हो, त्यो ऊ होइन। महत्त्वपूर्ण कुरा के हो भनेदेखि तपाईँलाई आफ्नो बिरामी गएपछि आफूलाई दुःख लाग्छ नै। त्यो लागेन, मानव संवेदना भएन भने म पनि राम्रो डक्टर बन्न सक्दिनँ। त्यो दुःख छ। अब यस्तो सुन्दाखेरि पक्कै पनि रमाइलो लाग्दैन।